समग्र यो कार्यक्रमलाई चाहिँ उहाँले अवमूल्यन गर्नुभयो नि त, तपाईँहरू के भन्न चाहनुहुन्छ? डराउनु पर्दैन होइन, अवमूल्यन गरेको होइन उहाँले, होइन गरेको थियो त्यो सामाजिक विकास मन्त्री पाँचकर्ण राई आउनुहुन्छ भनेर सबै कुराको तामझाम गरिएको, सबै कुरा मिलाइएको थियो।
त्यो होइन, उहाँकै कुरा रह्यो। म उहाँसँग डराउनु
अब हेर्नुहुन्छ देख्नुहुन्छ होला यो यति व्यवस्थित गर्नको लागि।
युवाहरू कुलतमा फस्नु हुँदैन, युवाहरू दुर्व्यसनमा फस्नु हुँदैन।
भएको थियो, तर यहाँ हामीले तोकेको समय चाहिँ हाम्रो विद्यार्थीहरूलाई हामी 2 बजे चाहिँ यहाँबाट जसरी भए पनि पठाउँछौँ भनेको थियौँ हाम्रो टिचरहरूलाई। त्यसर्थ यति बजे चाहिँ हामी सुरुवात गर्छौँ र यति बजे सकाउँछौँ भनेर जानकारी गराएकै हो। यस्ता कार्यक्रमहरू सामाजिक संस्थाहरूले कार्यक्रम गरेकोहरूमा
दर्शक महानुभावहरू, तपाईँले यति बेला देखिसक्नुभएको छ यो कार्यक्रम उठिसकेको छ होइन। आज प्रमुख अतिथि आउनु भएन भन्ने कुरा छ। म कुराकानी गर्न चाहन्छु, थोरै थोरै कुराकानी गर्न चाहन्छु, यहाँ जोडिन चाहन्छु। सविता म्याम नमस्कार।
ए हो, नमस्कार नमस्कार।
नमस्कार। आज कार्यक्रम सिद्धिसक्यो है।
हजुर
एउटा प्रश्न सोध्नु आएको म चाहिँ भर्खर भर्खर पनि अघि आएको थिएँ बिचमा होइन, प्रमुख अतिथि अन्तिमसम्म पनि आउँछ भन्ने हुनुहुन्थ्यो, उद्घोषण तपाईँले नै गरेर आउनु भएको थियो।
हजुर हजुर हजुर
हाम्रो प्रमुख अतिथि आउनुभयो त?
प्रमुख अतिथि आउनु भएन, उहाँ उता पूर्वको बेटामठमा उहाँको कार्यक्रम रहेछ, त्यहाँबाट फर्किँदै गर्दाखेरि इटरीमा अन्तिम अवस्थामा चाहिँ इटरीसम्म आइपुग्नु भएको थियो। तर यहाँ हामीले तोकेको समय चाहिँ हाम्रो विद्यार्थीहरूलाई हामी 2 बजे चाहिँ यहाँबाट जसरी भए पनि पठाउँछौँ भनेको थियौँ हाम्रो टिचरहरूलाई। त्यसर्थ 2 बज्न लागिसकेको थियो। त्यसर्थ उहाँलाई हामीले त्यहाँबाट चाहिँ हाम्रो कार्यक्रम अब अन्तिम चरणमा पुग्यो भनेर उहाँलाई जानकारी गराइसके पछाडि उहाँ आउनु भएन।
हजुर, प्रमुख अतिथि आज यहाँ को हुनुहुन्थ्यो भन्ने कुरा तपाईँ हामीलाई थाहा छ, तर हाम्रो अडियन्सहरू दर्शकहरू जो जो भिडियो राख्नु भएको छ उहाँलाई थाहा छैन को हुनुहुन्थ्यो भन्ने बारेमा जानकारी गराइदिनु न।
यो 1 नम्बर प्रदेश सामाजिक विकास मन्त्री माननीय पाँचकर्ण राईजी, उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ र उहाँ आउने क्रम पनि थियो, तर पनि अघि मैले भनिहालेँ।
हजुर, अब यो त तपाईँहरूले निकै अगाडिबाट चाहिँ यसको तय गर्नुभयो होइन, उहीँ गएर चिठी पनि दिनुभयो होला, बोलचाल पनि भयो होला।
हजुर
अब यो किन उहाँले चाहिँ यसरी चाहिँ लापरवाही गर्नुभयो, के जस्तो लाग्छ उहाँले चाहिँ? यो के भन्ने, उहाँको अलिकति मूल्याङ्कन जुन छ नि गैर जिम्मेवार काम हो उहाँको।
हजुर गैर जिम्मेवारै त नभनिहालौँ होला, के छ उहाँको आफ्नो ठाउँमा छ, त्यो उहाँको आफ्नो कुरा रह्यो। तर यति हो, कतिपय अब यो पार्टीको कार्यक्रम होइन, एउटा विशुद्ध एउटा सामाजिक, हामीले विशेषतः विद्यार्थीहरूलाई अवेर गराउनु थियो, यसर्थ यो कार्यक्रम हामीले राख्यौँ। पार्टीको कार्यक्रममा पो उहाँहरूलाई पर्खाउने एउटा वातावरण छ होला, पर्खिन्छ होला, तर हामीले त विद्यार्थीहरूलाई जसरी आज एउटा शुक्रबारको दिन होइन, 1 बजे विद्यालय छुट्टी हुन्छ, र पनि हामीले त्यो 1 बजेसम्म मात्र भनिराख्नु भएको थियो विद्यालयबाट हाम्रो सरहरू मिसहरूले। त्यसर्थ पनि हामीले 2 बजेसम्ममा चाहिँ हामी जसरी पनि तपाईँहरूलाई छोड्छौँ, छुट्टी गराउँछौँ भनेर हामीले भनेका थियौँ। यसर्थ अब उहाँले सोच्नुभयो होला पार्टीको कार्यक्रममा त अब अलिक अन्तिमसम्म पनि पुग्दाखेरि पर्खिन्छ भन्ने हुन्थ्यो नि।
तपाईँहरूलाई भन्दाखेरि पनि समग्र यो कार्यक्रमलाई चाहिँ उहाँले अवमूल्यन गर्नुभयो नि त, तपाईँहरू के भन्न चाहनुहुन्छ? डराउनु पर्दैन होइन, अवमूल्यन गरेको होइन उहाँले, होइन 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 सुन्नुहोस्, मन्त्री भनेर होला कि सुन्नु न, उहाँले यो कार्यक्रमलाई अवमूल्यन गर्नुभएको हो कि होइन?
त्यो होइन, उहाँकै कुरा रह्यो। म उहाँसँग डराउनु पर्ने कुरा पनि होइन, तर उहाँले जानकारी गराउँदाखेरि चाहिँ अब के भन्छ अर्को कार्यक्रमबाट पनि आउँदै गर्नुभएको कुरा, तर एक खालको चाहिँ हो, हामीले स्वीकार्छौँ।
ठिक छ, यो कुरा बुझ्यो, यो कुरा बुझ्यो, अर्को कार्यक्रम होला, 3-4वटा कार्यक्रम होला कि अवमूल्यन गर्नुभएको हो कि होइन?
अवमूल्याङ्कन चाहिँ उहाँको पनि होला, अवमूल्यन पनि गरेकै होला आफ्नो ठाउँबाट होइन, तर हामीले बारम्बार उहाँलाई
किन किन यस्तो होला भन्नु त? अब सुन्नु नि, तपाईँहरूले त्यत्रो यस्तो कार्यक्रम भव्य र सभ्य बनाउनको लागि त्यत्रो अगाडिदेखि चाहिँ अभ्यास गरेर के के गरेर तपाईँहरूले गर्नुभयो, उहाँले तपाईँहरूको प्रति भनौँ न हामीप्रति, समग्र हामीप्रति गरेको यो व्यवहारलाई तपाईँले कसरी व्यक्त गर्न चाहनुहुन्छ?
हजुर खोइ यो एउटा सायद धरानमा भएर हुनसक्छ, उहाँलाई एउटा धरानलाई अलिकति हजुर हो हो
किनभने यहाँ भोटर छैन, यहाँ नजाँदा पनि हुन्छ, मेरो मतदाताहरू यहाँ छैनन्, मैले यहाँबाट भोट पाउने होइन, हो कि होइन?
त्यो पनि हुनसक्छ भन्ने मेरो आफ्नो व्यक्तिगत, यो चाहिँ मेरो व्यक्तिगत मात्र हो।
तर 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 उहाँ समग्र प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्री हो कि होइन?
हो हो हो
तपाईँले पाँचकर्ण राईलाई केही पनि नभन्नुहोस्, तर सामाजिक विकास मन्त्रीलाई भन्न सकिन्छ नि, के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हो हो मेरो आग्रह उहाँलाई, यदि समय मिलाउन सकिन्न भने यस्ता कार्यक्रमहरूमा हामीले बारम्बार उहाँलाई भनेकै हो होइन, समयकोमा पनि यति बजे चाहिँ हामी सुरुवात गर्छौँ र यति बजे सकाउँछौँ भनेर जानकारी गराएकै हो। यस्ता कार्यक्रमहरू सामाजिक संस्थाहरूले कार्यक्रम गरेकोहरूमा चाहिँ विशुद्ध एउटा समाजको उत्थानको लागि होइन, समाजमा केही गर्नु चाहने युवाहरूको लागि चाहिँ
भनेपछि उहाँ जनताको लागि मन्त्री हुनुभएको होइन रहेछ, पार्टीको लागि हुनुभएको रहेछ भन्ने कुरा प्रश्न भयो कि भएन? प्रश्न भयो कि भएन भन्नु न।
त्यो होला। तर यहाँ मैले अघि भने नि, यहाँ एक खालको उहाँले चाहिँ धरानलाई चाहिँ आफ्नो क्षेत्र निर्वाचन क्षेत्र नभएको कारणले गर्दाखेरि धरानलाई अलिकति अवमूल्यन गर्नुभएको भन्ने मलाई चाहिँ फिल भइरहेछ होइन, दुःख लागिरहेको छ यो विषयमा।
होइन होला हो। हजुर हजुर हजुर,
अब समयमा उहाँ आउन सक्नु भएन, त्यही त अन्तिम अवस्थामा अब इटरी आइसकेर इटरी चाहिँ आइपुग्नु 2 बज्न लागेको थियो, 10 मिनट हो हामीले बारम्बार उहाँलाई जानकारी गराइराखेका थियौँ, तर आउँदैछु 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 भन्दाखेरि अन्तिममा इटरी आइपुगे चाहिँ सम्म चाहिँ भन्नुभयो।
2 बजे कार्यक्रम सिद्धिने हो त।
तर त्यस पछाडि चाहिँ अब हाम्रो कार्यक्रम अब 2 बजे हामी छोड्दैछौँ। अब 2 बज्न लगभग 10 मिनट बाँकी रहँदाखेरि अब हाम्रो विद्यार्थीहरूलाई अब चाहिँ छोड्दैछौँ, अब हजुर नआइदिए हुन्छ भनेर हामीले भन्यौँ।
तपाईँले नै भन्नुभयो। यति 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 साह्रो लाचार हुनु पर्यो, हेर्नुहोस् होइन।
हाम्रो हजुर,
हुन्छ, धन्यवाद। हजुरको फेरि परिचय दिनु न।
म दिलीप राई, म यो परिवर्तन सङ्घको चाहिँ उपाध्यक्ष हो, धरान 5।
अरू हजुर, हस्, धन्यवाद। यो बारेमा हामीलाई अगाडि नै रिपोर्टिङ भएको थियो, अगाडि नै चाहिँ यसो हुँदैछ भनेर जानकारी आएको थियो र म आएँ, 2-3 पल्ट आएँ, उहाँ आउने कुरो पनि भएन। लास्टमा उपमेयरले बोल्दै हुनुहुन्थ्यो, हो कि होइन?
हजुर हजुर
उपमेयरले बोल्नु भएको फुटेजहरू मसँग सबै छ, विद्यार्थीहरूले गर्नुभएको कला प्रस्तुतिहरू सबै छ मसँग। ठिकै छ, धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, यो कार्यक्रम यति भव्य र सबै भानुचोकमा गरिने भनेर भइराखेको थियो। लागु औषध दुर्व्यसन विरुद्धको विद्यार्थी भेला भनेर भनेको छ, जुन चाहिँ परिवर्तन तपाईँहरूको के भन्नु यो संस्था होइन त,
हजुर, परिवर्तन सङ्घ भन्ने एउटा सामाजिक संस्था हो।
सामाजिक संस्था छ, उहाँले आयोजना गरिराख्नु भएको थियो। यस्तो भव्य र सभ्य गरिएको थियो। त्यो सामाजिक विकास मन्त्री पाँचकर्ण राई आउनुहुन्छ भनेर सबै कुराको तामझाम गरिएको, सबै कुरा मिलाइएको थियो। अब हेर्नुहुन्छ, देख्नुहुन्छ होला, यो यति व्यवस्थित गर्नको लागि मन्त्री नै आउनुहुन्छ भनेरै वास्तवमा गरेको, अरू कोही आउनुहुन्छ, अरू पनि आउनुहुन्थ्यो, तर मन्त्री आइसक्ने भनेपछि यसरी रेडी गरिएको थियो। तर उहाँको चाहिँ यो कार्यक्रमप्रति अवमूल्यन रह्यो। अब यहाँका उपस्थित रहनुभएका विद्यार्थीहरू, विद्यालयहरू, प्रहरू लगायत सम्पूर्ण व्यवस्थापन समिति सबै चाहिँ असन्तुष्ट हुनुहुन्छ उहाँहरू होइन। उहाँले यसो गर्नुभयो, यसो गर्दाखेरि चाहिँ हामीलाई पनि नराम्रो लागेको छ। यो कार्यक्रम यो धरानको भानुचोक तपाईँले देख्न सक्नुहुन्छ, यहाँ नजिकै घन्टाघर छ, धरानको परिचय भनौँ न घन्टाघर। त्यसैले गर्दाखेरि मन्त्रीहरू जो जो हुनुहुन्छ, जो जो जे जे छ जस्तो छ, उहाँहरूले चाहिँ अब पार्टीको होइन यो, पार्टीबाट मलाई के अरे यहाँ आउँदाखेरि मलाई लाभ मिल्दैन, यो मेरो निर्वाचन क्षेत्र पनि होइन भनेर उहाँहरूले चाहिँ अवमूल्यन गर्नुभयो। दर्शक महानुभावहरू, यस्तो कार्यक्रमहरूमा मन्त्रीहरूलाई त उद्घाटन गर्न के गर्न बोलाउने मूर्ख हामी नै हौँ। यस्तो मूर्ख काम नगरौँ, म चाहिँ यसो भन्न चाहन्छु। दर्शक महानुभावहरू, तपाईँलाई जस्तो मन लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, तपाईँलाई कस्तो प्रतिक्रिया दिनु मन लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन चाहन्छु। यति बेला धरानको यो घन्टाघर छेउमा भानुचोक नजिकबाट हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।
मायाको चिनो दिने कार्यक्रम रहेको छ र अहिलेलाई यहीँ थाती राख्दै म पूर्व उद्घोष।
छोरा छोरी भन्दा भन्दै जीवन ढली जान्छ, रोगले होइन बामाको सन्तानले ज्यान खान्छ। छोरा छोरी भन्दा भन्दै जीवन ढली जान्छ, रोगले होइन बामाको सन्तानले ज्यान खान्छ। सानो छ नाम मर्छ कि बा भन्ने डरले सधैँ छँदा मर्छ कि बा भन्ने डरले सताइरहन्छ। ठुलो हुँदा मार्छ कि बा भन्ने डर पलाइरहन्छ। आफ्नो समस्या जिउका जिउ सन्तानले झन् थपिदिन्छ। आफ्नो समस्या जिउका जिउ सन्तानले झन् थपिदिन्छ। खट्नु त कता हो कता अझै चिन्ता बढिदिन्छ। खट्नु त छोराछोरी भन्दा भन्दै जीवन ढली जान्छ। रोगले होइन बामाको सन्तानले झन् खान्छ। सन्तानकै पालन पोषणमा जवानी सबै सिद्धिन्छ। रोगले च्याप्छ त्यही बेलामा सम्पत्ति पनि रिदिन्छ। सन्तानकै पालन पोषणमा जवानी सबै सिद्धिन्छ। रोगले च्याप्छ त्यही बेलामा सम्पत्ति पनि रिदिन्छ। बाआमाको माया कस्तो सन्तानसँग हार्नु पर्ने। बाआमाको माया कस्तो सन्तानसँग हार्नु पर्ने। जतिसुकै बिग्रे पनि सन्तानलाई स्वीकार्नु पर्ने। जतिसुकै बिग्रे पनि सन्तानलाई स्वीकार्नु पर्ने। छोराछोरी भन्दा भन्दै जीवन ढली जान्छ। रोगले होइन बामाको सन्तानले झन् खान्छ। रोगले होइन बामाको सन्तानले झन् खान्छ। रोगले होइन बामाको सन्तानले झन् खान्छ।
82 का आयोजक परिवर्तन सङ्घका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुहुनेछ सामाजिक विकास मन्त्रीज्यू, म पूर्ण विश्वास छ। नगर प्रमुखज्यू पनि आउने कुरा थियो भन्ने कुरा मलाई जानकारीमा छ र विषयबाट वडाका वडाध्यक्षज्यूहरू केही आउनुभयो, केही आउनुहुन्छ होला। यसै गरी यो अभियानमा आबद्धता जनाउनुहुने आयोजक समितिका पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, यो अभियानका सम्पूर्ण अभियन्ताज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, यो समाजका भद्र भलाद्मी अग्रज व्यक्तित्वज्यूहरू र विभिन्न विद्यालयबाट यो बृहत अभियानमा सरिक हुन आउनुभएका शिक्षक एवं विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम वास्तवमा यो कार्यक्रमको ब्यानर नै काफी छ। लागु औषध दुर्व्यसन विरुद्ध बृहत विद्यार्थी भेला। यो कार्यक्रमले भन्दैछ युवाहरू कुलतमा फस्नु हुँदैन, युवाहरू दुर्व्यसनमा फस्नु हुँदैन, युवाहरूले सही बाटो सही मार्ग पकडेर अगाडि बढ्नुपर्छ अनि मात्र समाज सही ढङ्गले अगाडि बढ्न सक्छ भनेर यो क्याम्पिङ, यो अभियानले उद्घोष गरिरहेको छ। हामी धरानलाई लागु औषध दुर्व्यसन मुक्त अभियान मुक्त बनाउनका निम्ति हामीले आफ्नो तौरबाट विभिन्न अभियानहरू सञ्चालन गर्दैछौँ, गरिरहेका छौँ। संस्थागत ढङ्गले विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि लागु औषध दुर्व्यसन विरुद्ध क्याम्पिङ गरिरहेको छ।
हाम्रो धरानका नगर प्रमुखज्यूले पनि सञ्चालन गरिराख्नु भएको छ। यसै गरी यो वृहत भेला गरेर विद्यालयका विभिन्न विद्यालयका विद्यार्थीहरूलाई यो अभियानमा जोडेर यो मतलब परिवर्तन सङ्घले पनि यो अभियानमा आफ्नो सक्रिय एवं सशक्त भूमिका प्रस्तुत गरेको छ। म परिवर्तन सङ्घका साथीहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र यो क्याम्पिङ गरेर सम्पूर्ण विद्यार्थीहरूको कानमा लागु औषध दुर्व्यसन विरुद्ध एउटा चाहिँ आवाज घुसाउने एउटा चाहिँ अभियान यो वास्तवमा सफल भएको छ भन्ने मैले अनुभूति गरेको छु। तपाईहरुले गीत मार्फत मोटिभेसन गर्ने स्पिच मार्फत विद्यार्थी भाइ बहिनीहरू कानमा यहाँ पक्कै पनि यो कुराहरू घुसेको छ भन्ने मलाई लाग्छ। उहाँले विद्यालय स्तरमा पनि क्याम्पिङ गर्नुभएको थियो, मलाई याद छ। मैले पब्लिक स्कुलमा उहाँहरूले एउटा क्याम्पिङ गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू हामी स्टेजमा बस्नेलाई धुरु धुरु रहेको क्षण पनि मैले देखिरहेको छु। वास्तवमा लागु औषध दुर्व्यसनले समाजलाई, राष्ट्रलाई कति क्षति गर्छ, परिवारलाई कति क्षति गर्छ भन्ने कुराको दृष्टान्त दृश्य त्यो मतलब स्टेज सोमा देखाइएको चाहिँ नाटकमा देखिएको थियो। र उहाँले त्यस्तै क्याम्पिङहरू विद्यालय विद्यालयमा गरिराख्नु भएको थियो र आज बृहत विद्यार्थी भेला समेत आयोजना गरेर अझ यसलाई उच्च स्तरमा उहाँले लग्नु भएको छ। हो, यो गम्भीरतालाई स्थानीय सरकारले बुझ्नुपर्छ, प्रदेश सरकारले बुझ्नुपर्छ। अझ धरानलाई त यो समस्याले निकै आक्रान्त पारेको छ। त्यो समस्याबाट मुक्त हुनको निम्ति, त्यो समस्यालाई समाधान गर्नका निम्ति युवा वर्गमा हामी ठिक ढङ्गले प्रवेश गर्न सकेनौँ, युवा विद्यार्थीहरूमा ठिक ढङ्गले कुरा लान सकेनौँ भने
हेलो, 35मा भनेको होइन?
साँच्चै भयावह रूप लिने स्थिति पनि छ। त्यसैले गर्दाखेरि हामी एकदम सरकारी तहबाट, सरकारको तहबाट यो कुरालाई हामीले उठाइरहेका छौँ र उठाइरहनु पनि पर्दछ।
ल आएँ।
अब हामीले यो सामूहिक वृहत भेलाको आयोजना मार्फत एउटा सन्देश प्रत्येक विद्यालयहरूमा जाने नै छ। यद्यपि यो सचेतनाका कार्यक्रम, यो सन्देश प्रवाह निरन्तर धरान उपमहानगरपालिकाका प्रत्येक विद्यालयहरूमा गर्नुपर्ने आवश्यकता महसुस हामीले गरेका छौँ। र अघि पनि मैले भने हामीले सञ्चालन गरेका अभियानहरू आफ्नो ढङ्गका छन्, तर यसै यसले केन्द्रीकृत, एकताबद्ध, योजनाबद्ध ढङ्गले हामीले जान लान सकेनौँ भने अघि पनि मैले भने जस्तै अब धरानलाई चाहिँ लागु औषध दुर्व्यसनले जुन किसिमको पीडा दिएको छ त्यो पीडाको चाहिँ निदान नहुन सक्छ। त्यसैले गर्दाखेरि अब यो मैले देखेको छु घरमा सबैभन्दा ठुलो पीडा बुबा आमालाई, नखाउन नानी भन्छ खाइदिन्छ, नगर न नानी भन्दा गरिदिन्छ। अब त्योबाट मुक्त हुन के भन्दाखेरि सुधार गृहमा लाने,